दर्शकबिन, प्रमुख प्रतिपक्षी दल नेकपा एमाले आगामी मङ्सिर 4 गते हुने प्रदेश र प्रतिनिधि सभा निर्वाचनमा छलफल गर्न विभिन्न पार्टी कमिटिका बैठक बोलाउने तयारी गरेको छ। नेकपा एमाले केन्द्रीय सचिवालय स्थायी कमिटी पोलिट ब्युरो हुँदै केन्द्रीय कमिटी बैठक बोलाउने तयारी गरेको हो। नेकपा एमाले नेताहरूका अनुसार आगामी भदौ 15 गतेभित्र पार्टी कमिटिका सबै बैठक बसेर चुनावी कार्ययोजनाको बारे रणनीति तय गर्ने बताइएको छ। एमाले उपमहासचिव समेत रहेका नेता विष्णु रिमालले पनि बैठकको तयारी भएको बताएका छन्। बैठक बस्ने निश्चित हो, तर समय तय भइसकेको छैन। आज भोलिभित्रै सचिवालय बैठक बसेर अरू बैठक कहिले बस्ने भन्ने टुङ्गो लाग्ने उनले बताएका छन्। नेकपा एमालेको विधान अनुसार प्रदेश र प्रतिनिधि सभा निर्वाचनका उम्मेद्वार तय गर्ने जिम्मा केन्द्रले नै पाएको छ। तर विगतको परम्परा अनुसार औपचारिकताका लागि प्रदेश र जिल्ला कमिटीबाट समेत सम्भावित उम्मेद्वार सुझाव माग्न सकिने नेकपा एमालेहरूको भनाइरहेको छ। पाँच दलीय सत्तारूढ दल गठबन्धन मिलेर चुनाव गर्ने तयारी गरिरहेका बेला नेकपा एमाले उम्मेद्वार छनौट गर्दा जित्न सक्ने र टिक्न सक्ने उम्मेद्वारको खोजी गर्ने बताउँदै आएको छ। दर्शकबिन, यसैबीच उड्नै लागेको विमानबाट समातिँदा निकै होहल्ला भएको छ। अनुसन्धानमा सुनचोरीको आरोप, त्यसपछि 7 दिनमा नै 10,000 धरोटीमा रिहा भएका छन्। उड्नै लागेको विमानमा निकै होहल्ला मचिएको हो। बुधबार त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट पक्राउ परेका सन्तोष लामिछाने धरोटीमा रिहा भएका छन्। जिल्ला प्रशासन कार्यालय कैलालीले लामिछानेलाई धरोटीमा रिहा गर्न आदेश दिएको थियो। उनी 10,000 रुपैयाँमा धरोटी बुझाएर रिहा भएका हुन्। बुधबार दिउँसो 1:15 नेपाल एयरलाइन्सको भारतको मुम्बई उडान उड्न लागेको जहाजमा शङ्कास्पद व्यक्ति रहेको सूचना भन्दै प्रहरीले नियन्त्रणमा लिएको थियो। आतङ्कवाद सम्मको संज्ञा दिँदै नियन्त्रणमा लिएका व्यक्तिमाथि सुनचोरीको आरोप लागेका थियो। आखिर उनी 10,000 पक्राउ परेका उनी 10,000 धरोटीमा रिहा भएका छन्। दर्शकबिन, यसैबीच यता काठमाडौँमा गैरातीको वर्षा र बाढीले खोला किनारका बासिन्दा प्रभावित भएका छन् भने सयौं हजारौं घर डुबेका छन्, कैयौंको विस्थापित र भागाभाग भएको छ। 20 गाउँका एक तल्लासम्मका घरहरू डुबान परेपछि काठमाडौँमा निकै ठुलो हङ्गामा मचिएको छ। काठमाडौँको काँडाघरी प्रहरी कार्यालय भवनको भुइँतला पनि डुबेको छ। मेसमा रहेका खाद्यान्न, फर्निचर लगायतका सामान बाढीले बगाउनुका साथै पार्किङमा राखिएका 3वटा मोटरसाइकल पनि बगाएको छ। प्रहरी कार्यालयको सञ्चार र इन्टरनेट पनि प्रभावित भएको बताइएको छ। प्रहरीका अनुसार हरहर महादेव नजिकको गाईगोठमा अल्पत्र परेका मानिसहरूको उद्धार भइरहेको प्रहरीले जानकारी दिएको छ। सो क्षेत्रबाट 15 जनाको उद्धार भएको र अन्य उद्धार जारी रहेको प्रहरीले जानकारी दिएको छ। सुकुम्बासी टोलका 2वटा टहरा पनि बाढीले बगाएर लगेको छ। त्यहाँ मानवीय क्षति भने नभएको प्रहरीले जानकारी दिएको छ। गैराती काठमाडौँमा ठूलो पानी परेपछि जल तथा मौसम विज्ञान विभागले सतर्कताको सूचना जारी गरेको थियो। विभागको बाढी सूचना केन्द्रले भक्तपुर, नगरकोट, काठमाडौँको धाप, सुन्दरी जल लगायतको क्षेत्रमा भारी वर्षा भएकाले पुण्यमैत, हनुमन्ते, मनोहर र बागमतीको किनाराका बासिन्दालाई सतर्क अपनाउन भनेको थियो। यसैगरी ललितपुरको बागमती खोकाना केन्द्रमा पनि जल सतह बढेपछि उच्च सतर्कताको सूचना जारी गरेको थियो। मौसमविद हिरा भट्टराईका अनुसार आज बिहान 6 बजेसम्म त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल 75.1 मिलिनियम वर्षा मापन भएको जानकारी प्राप्त भएको छ भने भूकम्प, बाढी, पहिरो र भ्रष्टाचारमा नेपालमा निकै ठुलो वितण्ड मचाइरहेको छ। दर्शकबिन, यसैबीच यता वर्षासँगै दोलखामा वर्षासँगै आएको बाढी र पहिरोले दोलखाको मेलुङ गाउँपालिका साथ सिल्तीमा 15 भन्दा बढी घरमा क्षति पुर्याएको छ। मङ्गलबार राति बाढी आएपछि स्थानीयले घर छोडेर भागेका थिए। बाढीले सितिलीको 2वटा होटल, एक पसल र एक मोटरसाइकल वर्कसप पनि बगाएको छ। बाढीले बुद्धबहादुर तामाङको पक्की घर पूर्ण रूपमा क्षति बनाएको प्रहरीले जानकारी दिएको छ। माथिल्लो क्षेत्रबाट खहरेमा आएको बाढीको लेदो सहितको स्थानीयको घरमा छिरेर अन्नपात, लत्ता कपडा र घर समेत नष्ट गरिदिएको वडा अध्यक्षले बताएका छन्। माथिबाट आएको खहरेले सितली का धेरै घरमा क्षति गरेको छ। उनले भने स्थानीयको उद्धार गरिएको छ, क्षतिको विवरण लिने काम भइरहेको छ। उनका अनुसार 50 रोपनी भन्दा बढी क्षेत्रफलमा लगाएको धान खेती समेत बाढीको लेदोले पुरिदिएको बताएका छन्। बाढीका कारण पुष्पलाल राजमार्ग अन्तर्गत सितिली सडक खण्ड बनेको छ। यसैबीच अवरुद्ध राजमार्ग खुलाउने प्रयास भइरहेको प्रहरीले जानकारी दिएको छ। यसैगरी बाढीले 22 घरले प्रयोग गर्दै आएको खानेपानी योजना बगाएपछि खानेपानीको हाहाकार भएको छ भने खहरेले धार परिवर्तन गरेर विस्थापित गाउँ नै विस्थापित पारेको जानकारी प्राप्त भएको छ।
गैररातीको अविरल वर्षाको कारण भक्तपुर मनोहर सुकुम्बासी बस्ती डुबानमा परेको छ भने जिल्लाका विभिन्न क्षेत्रमा पशु चौपाया भगाएर क्षति पुर्याएको छ। मध्यराति 12 बजेदेखि मध्यपुर थिमी नगरपालिका 1 मनोहर खोलाको किनारामा रहेका सुकुम्बासी बस्तीको 880 घरमध्ये करिब 800 घर डुबानमा परेको रातिदेखि नै उद्धारमा खटिएका बागमती प्रदेश खेलकुद विकास परिषदका सदस्य एवं भक्तपुर जिल्ला खेलकुद विकास समितिका पूर्वाध्यक्ष श्रीभक्त कश्यपले जानकारी दिएका छन्। उनले भने राति 12 बजेदेखि बागमती प्रदेश सभा सदस्य प्रतिमा श्रेष्ठ सुकुम्बासी बस्ती डुबानमा परेको जानकारी दिएपछि उनीसहित हाम्रो टोली रातिदेखि नै बस्तीमा पसेर उद्धारमा खटिरहेका छौँ। दुईवटा डोजर ल्याएर पर्खाल भत्काएर पनि पानी बाहिर बनाउने र बस्तीको बसिन्दाको बिहानसम्म पनि उद्धारमा खटिएको उनले बताएका छन्। दर्शक महानुभावहरू, काठमाडौँमा यति बेला बाढी पहिरो र भूकम्पले विटण्ड मचाएको छ भने नेपाली जनताहरू निकै मारमा परेका छन्। दर्शकबिन, यसैबीच यता मङ्गलबार राति वर्षासँगै आएको बाढी र पहिरोले नुवाकोट र रसुवामा ठूलो धन र जनको क्षति गरेको छ। बाढी नुवाकोट र रसुवाका सडक तथा पुलमा क्षति पुर्याएको छ भने कतिपय किसानका धान खेती समेत पहिरोले बगाएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, बाढी पहिरो र भीषण वर्षासँगै आएको बाढी पहिरोले नुवाकोट र रसुवामा ठूलो धनजनको क्षति गरेपछि नेपाली जनताहरू निकै ठूलो मारमा परेका छन्। दर्शकबिन, अन्तत काङ्ग्रेसले सङ्घीय निर्वाचनमा 100 भन्दा कम सिट नलिने भनेपछि नेता झलनाथ खनालले काङ्ग्रेसको मुटु हल्लिने घोषणा गरेका छन्। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले आगामी निर्वाचनमा गठबन्धनमा रहेका दलहरूबीच समान ढङ्गले सिट भाँडफाँड हुनुपर्ने माग गरेपछि गठबन्धन सरकार हल्लिएको छ। कसैले अपमान महसुस हुने गरी सिट बाँडफाँड गरिए तालमेल हुन नसक्ने उनको भनाइरहेको छ। मङ्गलबार प्रधानमन्त्री शेरबहादुर देउवाको भेटपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै नेता झलनाथ खनालले उचित ढङ्गले गठबन्धन दलबीच सिट बाँडफाँड हुनुपर्ने धारणा राखेका छन्। पूर्व प्रधानमन्त्री समेत रहेका नेता झलनाथ खनालले प्रत्येक पार्टीलाई हैसियत अनुसार सिट दिनुपर्ने, नभए कुनै हालतमा गठबन्धन नहुने भन्दै गठबन्धन तोड्ने र नेकपा एमालेतर्फ जाने सङ्केत गरेका छन्। 2074 सालको निर्वाचन र हालै सम्पन्न स्थानीय तहको निर्वाचनलाई मध्यनजर गरेर आगामी प्रदेश र सङ्घको निर्वाचन सिट बाँडफाँड गर्नुपर्ने उनको भनाइरहेको छ। गठबन्धनमा सहभागी दलहरूलाई अपमान गरेमा तालमेल नहुने भन्दै सबैलाई दललाई समान रूपमा सिट बाँडफाँड गर्नुपर्ने बुटी खोजेर अगाडि बढ्नुपर्ने उनले बताएका हुन्। गठबन्धनमा दलहरू जे आधारमा थपिन्छन् त्यही आधारमा आवश्यक पर्ने ठाउँमा तालमेलको कुरा हुन्छ। तालमेल गर्दा प्रत्येक पार्टीको आफ्नै हैसियत हुन्छ। 2074 सालको निर्वाचनको कुरा भर्खरै सम्पन्न भएको स्थानीय निर्वाचनको परिणाम यी सबै आधारमा उभिएर सबैलाई समान सम्मान हुने ढङ्गले हामीले तालमेल गर्नुपर्ने उनले बताएका छन्। उनले भने कसैले अपमान फिल गरेमा ऊ तालमेलमा आउँदैन, सबैलाई सम्मान हुने खालको तालमेल बुटी बनाउन आवश्यक रहेको प्रधानमन्त्री देउबा समक्ष उनले भेटेर यस्तो बताएका छन्। उनले वाम एकताको लागि सबैभन्दा ठूलो दलको पहल नरहेको भन्दै तत्काल कुनै पनि बृहत वाम एकताको सम्भावना नरहेको समेत देउबा समक्ष बताएका छन्। नेता खनालले भने वाम एकताको लागि सबैभन्दा ठूलो पार्टीले पहल गर्नुपर्ने हो, उसमा त्यो रुचि मैले देखिन, बृहत वाम एकताको सम्भावना अहिले नभएको बताएका हुन्। उनी प्रधानमन्त्री शेरबहादुर देउवालाई चियाको गुणस्तरका बारेमा भारतमा विभिन्न प्रतिवेदन पेश भइरहेको बारे जानकारी गराउन बालुवाटार पुगेका थिए र चेतावनी दिएका छन्। दर्शकबिन, यसैबीच यता प्रधानमन्त्री शेरबहादुर देउवाको अबको प्रधानमन्त्री नहुने र पत्ता साफ हुने देखिएको छ। रामचन्द्र पौडेललाई भावी प्रधानमन्त्रीको रूपमा अगाडि सार्न काङ्ग्रेस नेताहरूले देउवालाई दबाब दिएपछि प्रधानमन्त्री देउवा आत्तिएका छन्। आगामी मङ्सिर 4 गते सङ्घ र प्रदेशको निर्वाचन हुँदैछ। दलहरू निर्वाचनको तयारीमा होमिएका छन्। यति बेला कुन नेताले कहाँबाट चुनाव लड्ने भन्ने पनि अर्को चर्चाको विषय बनिरहेको छ। सत्तारूढ पाँच दलीय गठबन्धनले सिटको बाँडफाँड यही साउन मसान्तभित्र टुङ्गो लगाउने गरी गृह कार्य थालेको छ। गठबन्धनले त सिटको बाँडफाँडको लागि कार्यदल नै गठन गरेको छ। उक्त कार्यदलको संयोजकमा काङ्ग्रेस पूर्व महामन्त्री कृष्ण प्रसाद सिटौला छन्। सिटौलाको बाँडफाँड टुङ्गो नलगाउँदै काङ्ग्रेसमा भावी प्रधानमन्त्रीको विषय पनि प्रवेश गरेको छ। सुरुमा महामन्त्री गगन कुमार थापाले यसपटक आफू प्रधानमन्त्रीको भावी उम्मेद्वारको रूपमा जनताको बीचमा जाने भनेर घोषणा गरेका थिए। थापाको घोषणालाई कांग्रेसका अर्का महामन्त्री विश्वप्रकाश शर्मा बाहेक अरू शीर्ष नेताहरूले रुचाएका छैनन्। शर्माले भने थापाको भावी प्रधानमन्त्रीको घोषणालाई स्वागत गरेका छन् र आफ्नो पनि समर्थन र सहयोग रहने सार्वजनिक रूपमै प्रतिबद्धता जनाएका छन्। तर शीर्ष नेताहरूले भने यसबारेमा अहिलेसम्म मुख नखोलेको अवस्थामा गगन कुमार थापालाई अप्ठ्यारो परेको छ। उता वरिष्ठ नेता रामचन्द्र पौडेललाई भावी प्रधानमन्त्रीको रूपमा पार्टीले अगाडि सार्न दबाब दिइरहेको छ। दर्शकबिन, यसैबीच यता नेकपा एकीकृत समाजवादीले नेतृत्व तथा पूर्व मन्त्री रामकुमारी झाँक्रीलाई कारवाही गर्ने तयारी गरेको छ। पार्टीको विधान विपरीत झाँक्रीले अभिव्यक्ति दिएको भन्दै उनलाई अनुशासनको कारवाही गर्न लागि पार्टी निकट उच्च स्रोतले जानकारी दिएको छ। पछिल्लो समय झाँक्रीको पार्टीका शीर्ष नेताहरूसँग पनि पानी बारबारको सम्बन्ध रहेको छ। कतिपयले भने उनी अब एमाले फर्किने तयारीमा रहेको पनि बताउन थालेका छन्। अध्यक्ष माधव कुमार नेपालसँग पनि उनको बोलचाल बान्द रहेको छ। हिजो मात्रै अध्यक्ष माधव कुमार नेपाल र सम्मानित नेता झलनाथ खनालले नेत्री झाँक्रीबारे छलफल गरेका थिए।